आज पनि हामी जिउकोजी टेम्पलको लागि चाहिँ निस्किसकेका छौँ, रोका भाइ र म। अब त्यो मन्दिर जानुको खास कारण चाहिँ रोकाएको चाहिँ केटी पाइयोस् भनेर हो होइन। उसलाई चाहिँ कङ्कालै भयो नि हुन्छ, तर केटी चाहिँ चाहियो केटालाई, त्यही भनेर चाहिँ ऊ चाहिँ अब यसो लागिरहेको छ।
त्यो त ठिक छ। मलाई त चाहिएको छैन, ठिकै हो कि, तर तिमी पनि सिङ्गल छौ भन्ने कुरा चाहिँ सम्झिरहेको है फेरि त्यहाँ।
त्यस्तो त होइन,
जोडी चाहिँ मिले जस्तो छ अब मन्दिर आउनुको।
जोडी रोकाया चाहिँ जोडी मिलाउनकै लागि चाहिँ पुरा लागिरहेछ गाइजहरू। हामी चाहिँ आज यतापट्टिबाट
कोही भेटिन्छ कि यसो चिसोमा होइन?
ल आज चाहिँ नजिकै छ, 2-3 मिनट जति लाग्छ मेरो रुमबाट। एकदमै रमाइलो छ ठाउँ। हामी चाहिँ आज ठाउँको चाहिँ एक्सप्लोर गर्नेछौँ अनि रोकाया भाइको चाहिँ भित्री कुराहरू पनि अलिअलि खोल्नेछौँ आज है। सबैजना चाहिँ मेरो च्यानल लियो ब्रदर्स भ्लग्समा चाहिँ जोडिनु होला। हामी चाहिँ नयाँ नयाँ ठाउँको चाहिँ नयाँ नयाँ अपडेटहरू चाहिँ तपाईँहरूलाई चाहिँ मेरो बिदाको हरेक दिन चाहिँ दिनेछु है त। भक्तपुरको गल्ली जस्तो सट्ट सफा सुग्घर हाम्रो चाहिँ गन्तव्यको यात्रामा निस्किसकेका छौँ।
तल बाटोमा
तलबारी त मलाई थाहा छैन। यहाँ चाहिँ सानो पार्क छ गाइजहरू, खेल्ने भयो भने यहाँ आउनु होला। क्यामेल पनि छ है। ल हामी चाहिँ अब यहाँ माथि चाहिँ ट्रेन स्टेसन छ, यहाँ तलबाट अन्डरग्राउन्डबाट चाहिँ हामी जाँदैछौँ।
के हो तल?
ओ my God, चिसो त आज हावा चलेर त कुरै छोडिदिउँ।
चिसो चिसो रमाइलो।
मन्दिर चाहिँ आयो,
बस्नु गाडी पर्छ।
घाटबाटै हो जाने। यो चाहिँ मन्दिरको अगाडिको बाटो हो है।
बस्नु
यहाँ चाहिँ जापानिजहरू खोइ यिनीहरू बुद्धिस्ट नै मान्छन्।
यिनीहरू कुन धर्म, कुन धर्म, बुद्धिस्टहरू के भन्छ?
यो चाहिँ घाट हो है। यहाँ चाहिँ मान्छेहरू चाहिँ पुरा गाडिरहेछ आज चाहिँ होइन, पहिले नै। यो चाहिँ मन्दिरको गेट। ल हाम्रो दामी ठाउँ छ गाइजहरू, हेर्न सक्नुहुन्छ है। पहिला घाटबाट सुरु गरौँ एक्सप्लोर। आएँ पो है, म पहिला नै आइछु नि एकचोटि यहाँ। त दामी छ, माछाहरू चाहिँ खतरा छ,
यिनीहरू तिन चारवटा खतरा।
देख्न सक्नुहुन्छ माछाहरू तपाईँहरूले।
कस्तो राम्रो गर्छ यार।
अझै पुरै त्यो छलीले उ गरेको छ यार, यो त है मम्मी छ यार, हेर देख्न सक्नुहुन्छ पुरै छलीले चाहिँ उ गरेको छ यहाँ है।
यार के अर्को त बनाएको छ यार, माथि सानो छ।
पुरै त बाँसको ऊ हो कि जस्तो छ कि। ट्याक्क अगाडि घाट है, पुरै चिहान घाटभन्दा पनि पछाडिपट्टि चाहिँ
यसो हाइलाइट गरेर बनायो भने हुन्छ। यसो जुम गरेर राम्रो चिया जस्तो हुन्छ। यार
यहाँ चाहिँ केही नै रहेनछ,
यिनीहरू चाहिँ निकालेको
यहीँसम्म रहेछ।
माथि हाइकिङमा जानु
अर्को दिन जाउँ न, अलगै गेटसम्म जाउँला यिनीहरूको। केही पनि त्यस्तो उता रहेनछ, तर जस एकछिनलाई चाहिँ घुमेर घाम तापेर बस्नु चाहिँ मजाको ठाउँ छ है।
आज चाहिँ रोकाइ भाइ के माग्छौ त यहाँ आएर? तिम्रो के छ इच्छा?
यहाँ त मागेको कुरा पनि मर्छ होला जस्तो छ यार। अब
यो चाहिँ माग्ने मन्दिर गएर अरू केही नमागे पनि एउटै गर्लफ्रेन्ड अथवा बिहे चाहिँ होस् भनेर चाहिँ उसले सधैँभरि चाहिँ माग्ने कुरा भनेको चाहिँ त्यही एउटा हो कि केटी।
यतातिर मागिने हो नि।
दुई खुट्टा उभिया भयो बरु मलाई चल्छ प्रभु, एउटै केटी मिलाइदेऊ भन्ने चाहिँ उसको चाहना हो।
केटी केटी त दुई खुट्टा भएको हुन्छ।
होइन, उभिएको कि अरू केही फरक परेन, केटी चाहियो बस।
हरेक भिडियो
यहाँ ड्रागनबाट चाहिँ पानी आइरहेछ है गाइजहरू। यहाँ पनि के रहेछ एकचोटि गइदिउँ न। होइन, यो जापान ठाउँहरू सबै यस्तै यस्तै हो है, के पनि हुँदैन यार। यो चाहिँ सायद पितृको जस्तो छ। यस्तो चिसो हावा चलिछ कि कुरै छोडिदिउँ गाइजहरू, आज त लास्टै चिसो छ। हाम्रो चाहिँ मन्दिरको यात्रा यहीँबाट चाहिँ सकियो गाइजहरू। ल अब see you in next video.